जेनजी आन्दोलनका 4 शहीदको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। जेनजेड आन्दोलनका मृतकहरूको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि। जेनजीको शवयात्रामा सहभागी भए दुई मन्त्री कुलमान र ओमप्रकाश। असोज 1 गते राष्ट्रिय शोकका दिन शोक बिदा दिने सरकारको निर्णय। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच बिहिबार टेलिफोन संवाद हुने। तिलगंगामा प्रधानमन्त्री सुशीला कार्की र डाक्टर सन्दुक रुइत बीच भेटवार्ता। बिरामी छाडेर मन्त्री हुन नजाने डाक्टर रुइतको प्रतिक्रिया। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच भेटवार्ता। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। समसामयिक राजनीतिक अवस्था र राष्ट्रिय सभाको काम कारबाहीबारे छलफल। देशलाई शान्ति र स्थिरता दिँदै राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री कार्कीको विश्वास। जेनजी प्रदर्शनमा 73 जनाको मृत्यु भएको पुष्टि। सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्नु अपराध भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई गृहमन्त्रीको आग्रह। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा पुर्याएका 40वटा प्रस्ताव फिर्ता गर्ने सरकारको निर्णय। क्षतिग्रस्त संरचनाहरूको अनुगमन गर्नको लागि शहरी विकास एवं ऊर्जा मन्त्री कुलमान घिसिङ सिंहदरबारमा। आगजनीले ध्वस्त भाटभटेनीको निरीक्षण गर्न पुगे अर्थमन्त्री रामेश्वर खनाल। मिनबहादुरलाई सान्त्वना दिए। विदेशीले टेक ओभर गर्न सक्ने चिन्ता व्यक्त गर्दै धरान पुगेर धुरुधुरु रोए धरानका मेयर हर्क साम्पाङ। आक्रोशित हर्क साम्पाङलाई काठमाडौँका मेयर बालेन शाहले भने, मलाई जति गाली गरे पनि तिमीलाई माया गर्न छोड्दिन। धरानको भाटभटेनीमा भएको आगजनी र तोडफोडप्रति हर्क साम्पाङद्वारा दुःख व्यक्त। मन्त्री परिषद बढीमा 11 सदस्य हुने, गैर राजनीतिक व्यक्ति मात्र रहने। अन्तरिम सरकारसँग माग तयार गर्दै जेनजी अनलाइनबाट पनि राख्न सकिने। निर्वाचन र पुनर्निर्माणका लागि स्रोत खोज्न 3 सदस्यीय कार्यदल गठन। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाल, वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनराम शर्मा र राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तर कुमार खत्री कार्यदलमा। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको आग्रह, लुटेको सुनचाँदी बेच्न आउन सक्छन्, विशेष सतर्कता अपनाउनुहोला। बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव नभएको, आपूर्ति प्रणाली चुस्त रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजेश ग्यावालीको भनाई। हेटौँडामा नेपाली सेनाको ट्रक दुर्घटना हुँदा 15 जना घाइते। दुर्घटना मकवानपुरको चुरियामाई मन्दिर नजिकै। दोलखामा ट्र्याक्टर दुर्घटना, एकको मृत्यु, 3 जना घाइते। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा अझै सेनाको सुरक्षामा, अरू पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू फर्किए। पेरिसटाँडा पार्टी कार्यालयमा पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा अनुगमन। पार्टीको नयाँ कार्यालय भवन अझै भव्य बनाइने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा जानकारी। आगजनीबाट माओवादीको पुस्तकालय र माइनोट सुरक्षित। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मागे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिलाई आक्रमण गर्नेलाई कडा कारबाही गर्न सरकारसँग काङ्ग्रेसको माग।